आदरणीय दर्शकहरू, आज एउटा नयाँ अपडेट लिएर तपाईको बीचमा आइपुगेको छु। इन्डियाको उडुसा राज्यमा भएको एउटा क्रिस्चियनहरूलाई दमन गरिएको एउटा घटना, त्यो घटनाको नाम दिएको छ ग्राम स्टेन मर्डर केस भनेर। त्यो केस हामी सबैलाई थाहा छ, हामीले इन्टरनेटमा हेरेका छौँ, सामाजिक सञ्जालमा हेरेका छौँ। एकजना मिसनरी र दुईजना बच्चालाई चाहिँ जिउँदै गाडीमा राखेर, कारमा राखेर जलाएको घटना, त्यो घटना हामी सबैलाई थाहा छ। त्यो घटनाको चाहिँ 25 वर्षपछि एउटा नयाँ अपडेट आएको छ। एकदम थोरैलाई मात्र थाहा छ यो घटना चाहिँ अपडेटको विषयमा। यो अपडेटको विषयमा तपाईहरुको बीचमा म केही बाँड्न गइरहेको छु। ग्राम भन्ने एकजना जवान युवा चाहिँ उडुसामा सेवकाईको सिलसिलामा रोगीहरू, त्यसपछि कुष्ठरोगीहरूको बीचमा उनी काम निरन्तर रूपमा गरेको देखिन्छ। उनी चाहिँ दुईजना बच्चा सहित उनको श्रीमती अनि सपरिवार त्यस ठाउँमा बसेका हुन्छन्। मनोहरपुर गाउँ, जिल्ला उडुसा भन्ने ठाउँमा। र रातको समयमा यो एउटा घटना घटेको देखिन्छ। यिनीहरू अस्ट्रेलियाबाट आएका मिसनरीहरू थिए र ग्राम स्टिन र तिमोथी 6 वर्षको र फिलिप 10 वर्षको। एउटा हिंसक चाहिँ भिड आउँछ र त्यस गाडीमा रहेका यिनीहरूलाई चाहिँ पेट्रोल काठहरू जम्मा गरेर आगो लगाइन्छ र यी मिसनरीहरूको त्यहीँ एउटा क्रूर भिडले हेरिबस्छन् र मानवता बिर्सेको भिडले चाहिँ त्यो आगो लगाइन्छ। त्यो फोटोहरू हामी सामाजिक सञ्जालमा हेर्न सक्छौँ, यहाँ पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। र उनीहरूलाई जिउँदै जलाइयो र कोही पनि उनलाई बचाउन आएनन्, तर ती सबै भिडहरू चाहिँ त्यो मिसनरी, त्यो अस्ट्रेलियनहरू र सानो दुईटा बच्चाहरू जलेको हेरि नै रहे। यस्तो भिड थियो, त्यो भिडले चाहिँ मजा लिइरहेको थियो, कोही जलिरहेको उनीहरूले आनन्द लिइरहेका थिए। र त्यसपछि जब यो केस बाहिर आउँछ, त्यसपछि इन्डिया लगायत सारा संसारभरि यसले चाहिँ एउटा ठुलो रूप लिन्छ र सम्पूर्ण देशहरूले चाहिँ यो चाहिँ मानवता विरोधी, यो चाहिँ क्रूर हत्याको चाहिँ विरोध हुन्छ र ठुल्ठुला मिडियाहरूले, अभियन्ताहरूले र देशहरूले चाहिँ यसको घोर विरोध गर्छन्। र त्यसपछि यस घटनामा त्यहाँको सरकार, इन्डियन सरकारले चाहिँ त्यो व्यक्तिहरू को को थिए भनेर त्यहाँ चाहिँ अनुसन्धान हुन्छ। र यसको मुख्य योजनाकार तपाईहरूले यो यसमा पनि हेर्न सक्नुहुन्छ, दारा सिंह भन्ने। अब इन्डियामा धेरै दारा सिंहहरू छन्, तर त्यसमध्येको एकजना चाहिँ दारा सिंह भन्ने व्यक्ति चाहिँ को नेतृत्वमा यो घटना भएको थियो। उनीहरूको आरोप थियो यी व्यक्ति चाहिँ समाजसेवाको नाउँमा, कुष्ठरोगीको नाउँमा, स्कुल चलाउने नाउँमा चाहिँ धर्म प्रचार गरेको उनीहरूको आरोप थियो। र धर्म प्रचार र यिनीहरूले चाहिँ गौ हत्या, गाईको चाहिँ यिनीहरू हत्या गर्छन् भनेर उनीहरूको आरोपले चाहिँ यो व्यक्तिलाई ग्राम स्टिन र उनका दुईजना बालक बालिकालाई सखा पारियो। उनीहरू दुईजना चाहिँ तिमोथी र फिलिप थिए, दुईजना चाहिँ साना साना बच्चाहरू थिए। र त्यसपछि जब सरकारले चाहिँ यसको अनुसन्धान हुन्छ, सिबिआईले यसको अनुसन्धानमा लाग्छ र त्यसपछि यो योजना कसले बनायो भन्दाखेरि अघि नै भने मैले दारा सिंह, उनी व्यक्तिको चित्र यो, उनको चाहिँ पुरा नाम चाहिँ रविन्द्र पाल सिंह थियो। उनी चाहिँ यसको प्रमुख योजनाकार हुन्। यो घटना चाहिँ सन् 1999मा भएको घटना हो। त्यसपछि यी व्यक्ति चाहिँ लगायत 51 जनालाई चाहिँ हिरासतमा लिइन्छ। ती व्यक्तिहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यो घटनामा उनीहरू सहभागिता भएका थिए। र त्यसपछि दारा सिंह चाहिँ एउटा चाहिँ उनी चाहिँ एउटा हिंसक एउटा चाहिँ भएको कारणले उनी जङ्गलमा लुकेको थियो र सिबिआईले उनलाई चाहिँ 2000मा चाहिँ सन् 2000मा चाहिँ सिबिआईले उनलाई समात्यो र समातेपछि उसलाई कोर्टमा लगिन्छ र उनलाई चाहिँ मास्टर माइन्ड भएको कारणले उनलाई चाहिँ मृत्युदण्डको सजाय सुनाइन्छ। र त्यसमध्ये एकजना मास्टर माइन्ड मध्येका एउटा महेन्द्र हेम राम भन्ने व्यक्ति पनि हुनुहुन्थ्यो। अनि यो व्यक्तिको चाहिँ अपडेट नयाँ आएको छ 25 वर्षपछि। उनलाई पनि आजीवन जेलको निम्ति उनलाई तोकेको थियो र दारा सिंहलाई चाहिँ 2005मा चाहिँ मृत्युदण्ड सजाय जीवनको जेल तोकिएको थियो अनि मृत्युदण्ड, अनि त्यसपछि पछि चाहिँ उनलाई चाहिँ आजीवन चाहिँ राख्यो, तर मृत्युदण्ड पछि दिएन। र 12 दोषीमध्ये 11 जनालाई छोड्ने काम पनि भएको थियो। त्यहाँ नाबालिकाहरू पनि थिए र आरोपित ती व्यक्तिहरूलाई 2008मा पनि जेलमुक्त गरिएको थियो। र यी महेन्द्र हेम राम भन्ने व्यक्तिलाई चाहिँ अहिले चाहिँ सरकारले उनलाई चाहिँ रिहाई गरेको छ र त्यसपछि रिहाई गरेको चाहिँ उनको चाहिँ भनिएको छ, उनको चाहिँ राम्रो चालचलन भएको भनेर चाहिँ उनलाई चाहिँ भनिएको छ भने कति मानिसहरूले चाहिँ यो चाहिँ मोदी सरकारले चाहिँ एउटा चाहिँ त्यो जुन सरकार छ यो सरकारको चाहिँ हिन्दूलाई बढी प्रोटेक्ट गर्ने भएको कारणले चाहिँ यी व्यक्तिलाई पनि त्यस राम्रो चालचलन अन्तर्गत चाहिँ छोडिएको भनेर चाहिँ महेन्द्र हेम रामलाई भनिएको छ। र उनले चाहिँ जब उनी जेलमुक्त हुन्छन् त्यसपछि उनले चाहिँ एउटा प्रतिक्रिया पत्रकारहरूले सोद्धाखेरि उनले भनेका छन् कि मलाई यो झुटो मुद्दामा फसाइयो र धर्म परिवर्तन र गाई हत्या गौ हत्याको यिनीहरूले गर्थे, त्यसकारण चाहिँ मलाई कुनै पनि पछुतो छैन यिनीहरूलाई मारेकोमा भनेर उनले त्यो प्रकारको चाहिँ प्रतिक्रिया दिएका छन्। र केन्द्रीय सरकारले, मोदी सरकारले चाहिँ राज्य सरकारसँग चाहिँ दारा सिंहको फाइल फेरि खोलेको छ र दारा सिंहलाई चाहिँ भारतको सर्वोच्च अदालतबाट उडुसा सरकारलाई चाहिँ चाँडै नै यो फैसला लिनु भनेको छ। त्यसकारण चाहिँ दारा सिंह पनि यी व्यक्ति पनि कतिले त अब केही समयपछि यिनी पनि रिहा हुँदैछन् र यिनले पनि चाहिँ सफाइ पाउँदैछन् र यो सरकारले चाहिँ उनलाई पनि सफाइ दिँदैछ भनिएको छ। र यसरी चाहिँ एकजना मिसनरी जसले चाहिँ आफ्नो देश छोडेर आए र भारत उडुसाको निम्ति र त्यो व्यक्तिलाई चाहिँ उनले समाजसेवा गरे बापत, उनले कुष्ठरोगीहरूलाई हेरे बापत, स्कुल चलाए बापत उनलाई चाहिँ जिउँदै जलायो। उनका दुईवटा छोरालाई पनि जलाउने काम भयो र त्यो भारतको अदालतले पनि यिनीहरूलाई दोषी करार गरेको थियो, आजीवन जेल राख्ने। तर अहिलेको सरकारले चाहिँ यिनीहरूलाई चाहिँ एउटा सफाइ दिएको छ र यिनीहरू चाहिँ अहिले चाहिँ यस प्रकारले चाहिँ अझै यिनीहरूलाई चाहिँ यस्तो प्रकारको उसमा चाहिँ हामी लाग्ने जस्तो प्रकारले चाहिँ सरकारले भूमिका खेलेको पनि यहाँबाट बुझ्न सकिन्छ। त्यसकारण चाहिँ अन्तिममा यही भन्न चाहन्छु, ग्राम स्टेन को मर्डर केस चाहिँ यस्तो प्रकारको नयाँ अपडेट आएको छ।